हेलो नमस्ते, म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म मी ब्यान्ड 5 को बारेमा कुरा गर्न जाँदैछु। र यो चाहिँ मैले अब 10-12 दिन जति भयो युज गरेर आएको होइन, र अहिलेसम्म चाहिँ मलाई यसको बारेमा के के राम्रो लाग्यो र के के नराम्रो लाग्यो त्यो चाहिँ म सबै कुरा सेयर गर्नेछु। र हुन्छ नि तपाईँहरूलाई चाहिँ नर्मल वाच प्रिफर गर्नुहुन्छ कि लाइक यस्तो फिटनेस ब्यान्डहरू प्रिफर गर्नुहुन्छ, do let me know in the comments down below है त। अल्सो तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स। राइट, अब सुरु गरौँ यसको रिभ्यू र फर्स्टमा चाहिँ म कुरा गर्नेछु यसको बिल्ड क्वालिटी र डिजाइनको बारेमा। सो मी ब्यान्ड 5 को डिजाइन चाहिँ अब मी ब्यान्ड 4सँग सिमिलर छ होइन। र के छ भन्दाखेरि अब यो माथिपट्टिको त हल्का बेटहरू प्लास्टिक छ भने यो तलको बकल चाहिँ it's aluminium है। त्यसपछि रबरको स्ट्र्याप दिएको छ। अब स्ट्र्याप चाहिँ कम्फर्टेबल छ होइन, तर मलाई एउटा कम्प्लेन चाहिँ के छ भन्दाखेरि यो हुन्छ नि यो मिलाउन चाहिँ अलिकति गाह्रो छ कि लाइक युजली लुज हुन्छ होइन, तपाईँले टाइट लाउनु पऱ्यो भने यो स्ट्र्याप मिलाउनु चाहिँ अलिकति अप्ठ्यारो छ है। सो त्यो चाहिँ अलिकति हुन्छ नि राम्रो बनाउनु पर्ने थियो कि साउमीले। र बिल्ड क्वालिटीको बारेमा अर्को एउटा कुरा चाहिँ मैले अलमोस्ट I missed होइन। सो यसमा चाहिँ 5 ATM water resistant छ, सो 50 मिटरसम्म चाहिँ वाटर रेजिस्टेन्ट हुन्छ होइन। सो मैले चाहिँ यसलाई हुन्छ नि मजाले धोइदिएको पनि थिएँ होइन, सो अब केही पनि फरक परेको छैन, so it's good. So Mi Band 5मा चाहिँ यसपालि 1.1 इन्चको चाहिँ ओलेड स्क्रिन दिएको छ होइन, तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। कलर्सहरू राम्रै छ यसको है, र ब्राइटनेस भिजिबिलिटी पनि राम्रो छ है। आउटडोर्समा तपाईँले इजिली युज गर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि यसमा अब अटो एडजस्टमेन्ट छैन ब्राइटनेसको लागि होइन, सो तपाईँले आफैले चाहिँ म्यानुअली एडजस्टै गरिराख्नुपर्ने हुनसक्छ है आउटडोरमा जाँदाखेरि चाहिँ। र त्यही हो, तपाईँले वाच फेसेसहरू पनि यसपालि चाहिँ राम्रो पाउन सक्नुहुन्छ। मिफिट एपमा गएर चाहिँ हुन्छ नि अहिले चाहिँ धेरै छ यो वाच फेसेसहरू पनि मजाले कस्टमाइज गर्न सकिन्छ। अब कुरा गरौँ यसको फिचर्सहरूको र फर्स्टमा चाहिँ let's talk about यसको फिटनेस फिचर्सहरू। सो साउमीले चाहिँ यसमा नयाँ स्पोर्ट्स मोडहरू दिएको छ, जस्तै यसमा चाहिँ इलेक्ट्रिकल, त्यसपछि रोइङ, त्यसपछि यो जम्प रोपहरू एड गरेको छ है यस्तो फिचर्सहरू। सो मैले चाहिँ जम्प रोपहरू युज गरिरहेको थिएँ, जम्प रोप ट्र्याक गर्न युज गरिरहेको थिएँ। र के छ भन्दाखेरि कतिचोटि गऱ्यो जम्प रोप होइन, त्यो पनि काउन्ट गर्छ, त्यसपछि क्यालोरिज बर्नहरू पनि काउन्ट गर्छ है। सो जे होस् राम्रो छ यसको ट्र्याकिङ फिचर। त्यसपछि अब युजली अटोमेटिक ट्र्याकिङ गर्ने भनेको यसले वाकिङ, त्यसपछि रनिङ र साइक्लिङ भइहाल्यो होइन। र के छ भन्दाखेरि यसको चाहिँ कनेक्टेड जिपिएस भन्ने युज गर्छ यसले। सो फोनको जिपिएसमा सिङ्क गऱ्यो भने चाहिँ लाइक साइक्लिङहरू गर्दाखेरि अथवा वाकिङहरू गर्दाखेरि चाहिँ तपाईँको लोकेसन पनि ट्र्याक गरिरहेको हुन्छ र रेकर्ड गरिरहेको हुन्छ है। त्यो चाहिँ फिटनेस ट्र्याकिङ फिचर्सहरू चाहिँ मलाई यसको राम्रो लाग्यो र फेयरली एक्युरेट पनि छ, स्टेप काउन्टिङहरू होइन, त्यो सबै कुराहरू राम्रो छ। त्यसपछि अरू फिचर्सहरू यसमा के दिएको छ भन्दाखेरि चाहिँ तपाईँको स्ट्रेस टेस्ट भनेर लाइक स्ट्रेस मेजर गर्न मिल्छ होइन। त्यसपछि ब्रिदिङ एक्सर्साइजेसहरू दिएको छ। सो के छ भन्दाखेरि अहिले अब पेन्डेमिकको बेला धेरै जस्तो घर बसिरहेको बेला चाहिँ I think हुन्छ नि यो ब्रिदिङ एक्सर्साइजेसहरू चाहिँ स्पेसली काम लाग्छ। अब अरू फिचर भनेको यसमा अब त्यही हो हार्ट रेट भइहाल्यो होइन। सो तपाईँले 24 our heart rate पनि अन गर्न सक्नुहुन्छ अथवा डिफल्टमा चाहिँ यसमा अटोमेटिक हार्ट रेटमा हुन्छ। अटोमेटिक भनेको चाहिँ सर्टेन इन्टरभलमा मेजर गरिरहेको हुन्छ। त्यसपछि अरू भयो sleep tracking. So REM sleep tracking छ यसपालि चाहिँ है। सो तपाईँले अब लाइट स्लिप हुन्छ नि, डिप स्लिपहरू सबै एनालाइज गर्न मिल्छ र मिफिट एपमा हेर्न मिल्छ होइन, आफ्नो स्लिप एनालाइसिस गर्न मिल्छ। अनि त्यही हो स्लिप स्कोर दिने भइहाल्यो होइन, स्लिप स्कोर, त्यसपछि त्यही लाइट स्लिप डिप स्लिपहरू मेजर गर्न मिल्छ। सो त्यो मैले चाहिँ अहिलेसम्म स्लिप स्कोर लाइक हाइएस्ट पाएको भने चाहिँ 91 र लोएस्ट चाहिँ 77 थियो। अब अरू फिचर भनेको यसमा नयाँ चाहिँ PAI भनेर दिएको छ। सो जेनरली यो चाहिँ के भन्दाखेरि साउमीको अब आफ्नै हुन्छ नि हेल्थ मेजर गर्ने इन्डेक्स जस्तो हो। सो के हुन्छ भन्दाखेरि चाहिँ हार्ट रेटको हिसाबमा चाहिँ डेली तपाईँले अब के के एक्टिभिटीहरू गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले स्कोर दिन्छ। अब हार्ट रेटले मात्र आफ्नो अब हेल्थ मेजर गर्न मिल्दैन होइन। सो मलाई चाहिँ अब यो खासै त्यति इन्ट्रेस्टिङ लागेन, तर डेफिनेटली तपाईँले यो अप्सन अन गर्नुभयो भने चाहिँ हुन्छ नि अलि दिनभरि एक्टिभ बस्न चाहिँ डेफिनेटली अलि इन्करेजमेन्ट हुन्छ है। अब अरू युजफुल फिचर्सहरू चाहिँ के के छ भन्दाखेरि यसमा चाहिँ लाइक क्यामेरा रिमोट सटर भनेर दिएको छ। सो तपाईँले यसको यहाँ क्यामेरा भन्ने फिचरमा गएर चाहिँ तपाईँको ब्लुटुथ कनेक्टेड छ भने फोनमा होइन, त्यहाँबाट चाहिँ तपाईँले ग्रुप सेल्फिजहरू खिच्न चाहिँ काम लाग्छ कि लाइक यहाँबाट सटर बटन थिच्न मिल्छ है। सो त्यो युजफुल छ। त्यसपछि अरू भनेको अब नोटिफिकेसन हेर्न मिल्छ फोनमा सिङ्क भएको होइन। त्यसपछि अब वेदर पनि सिङ्क भइरहेको हुन्छ र यहीँ लाइक वेदरको इन्फर्मेसनहरू हेर्न मिल्छ। त्यसपछि अर्को भनेको चाहिँ अब यसबाट फोन कल्सहरू उठाउन मिल्छ, तर डाइरेक्टली यहाँबाट फोन कल गर्न मिल्दैन किनभने अब यसमा माइक स्पिकरहरू छैन है। सो त्यो भइहाल्यो यसको सबै फिचर्सहरू। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ ब्याट्री चाहिँ अब साउमीले 14 डेजसम्मको भनेको छ र 20 डेजसम्म पनि दिन्छ भनेर चाहिँ क्लेम गरेको छ। अब अहिले मैले युज गरेको चाहिँ त्यस्तै 10-12 दिन जति भयो होइन, र I think 11 days भनौँ, र 11 दिनसम्म चाहिँ अब मैले के छ भन्दाखेरि यसमा स्टिल 25% ब्याट्री बाँकी छ क्या। र मैले चाहिँ यसमा अब के छ भन्दाखेरि ब्राइटनेस चाहिँ लाइक हाफ जति ब्राइटनेसमा युज गर्छु मोस्टली होइन, र 24 our heart rate चाहिँ युज गर्दैन, अटोमेटिक हार्ट रेट हो। र स्लिप ट्र्याकिङ चाहिँ अन नै हुन्छ जहिले पनि है। सो ब्याट्री लाइफ निकै इम्प्रेसिभ छ। अब अहिले हुन्छ लाइक I think 14 दिनसम्म चाहिँ इजिली दिन सक्छ जस्तो लाग्छ है यो सेटिङ्समा चाहिँ। सो ब्याट्री लाइफ पनि निकै इम्प्रेसिभ छ। अब कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ यसमा ब्लुटुथ भर्जन 5 दिएको छ। सो कनेक्सन राम्रै हुन्छ होइन, र रेन्ज राम्रो छ, प्लस कनेक्सन ड्रप पनि मैले चाहिँ कहिले पनि फेस गरिनँ र कनेक्ट गर्नु पनि it's easy है। मिफिट एपबाट चाहिँ कनेक्ट गर्नु मिल्छ। अब मिफिट एपको बारेमा भन्दाखेरि चाहिँ अब हुन्छ नि एकदमै धेरै डिटेल्ड इन्फोहरू त दिँदैन, तर जति पनि लाइक हामीलाई नर्मल ट्र्याकिङहरू यसले दिन्छ नि त्यो चाहिँ जस राम्रै छ कि। सो जस ओभरअलमा मिफिट एप पनि it's good.
मी ब्यान्ड 5को प्राइस छ नेपालमा 4500 रुपिज है, लन्च प्राइस। त्यसपछि अब फर the price यसले हामीलाई के के दिन्छ भन्दाखेरि एकदमै राम्रो ब्याट्री लाइफ, त्यसपछि अब अटोमेटिक ट्र्याकिङहरू, सो वकिङ साइक्लिङहरू राम्रो छ होइन। त्यसपछि फिटनेस ट्र्याकिङमा there are good अप्सन्सहरू, जुन चाहिँ अब हामीले हुन्छ नि, तपाईँ आफ्नो फिटनेस जर्नी स्टार्ट गर्न लाग्नु छ भने निकै काम लाग्छ यो फिटनेस ट्र्याकिङ अप्सन्सहरू। त्यसपछि अब स्लिप ट्र्याकिङहरू भइहाल्यो। त्यसपछि सबभन्दा राम्रो कुरा भनेको चाहिँ अब ब्याट्री के, लाइक चिन्तै गर्नु पर्दैन, लाइक 12 दिन 14 दिन मजाले टिक्छ ब्याट्री होइन। सो त्यो चाहिँ एकदम राम्रो कुराहरू। अब अर्को मलाई मन नपरेको कुरा भनेको चाहिँ यसको त्यही हो, फिट चाहिँ यो लाइक एडजस्ट गर्न अलिक गाह्रो लाग्थ्यो होइन। त्यसबाहेक चाहिँ अरू कुरा it's really good. अब त्यही हो, तपाईँ अझै अब एडभान्स्ड हुन्छ नि, तपाईँलाई फिटनेस ट्र्याकिङ एकदमै डिटेलमा फिटनेस ट्र्याक गर्नुहुन्छ भने चाहिँ अफकोर्स तपाईँ चाहिँ अब स्मार्ट वाचहरूतिर लाग्नुपर्छ होइन। तर फर the price me band 5 चाहिँ it's really good. यो भिडियोमा यति नै। राम्रो लागेमा लाइक गरिदिनु होला र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला for notifications. Until next time, नमस्ते।